ल त तपाईको आज फेरि म तपाईलाई के सर्ड अनि इन्डेक्स नम्बरसँग सम्बन्धित एउटा प्रब्लम म देखाउँछु। ल अब हेर्नुहोस्, यहाँ के दिएको छ म तपाईलाई देखाउँछु। तपाईको प्रश्न भयो root under x root under x equal to 5 root कति भइहाल्यो 5। How can we solve this? ल हेर्नुहोस्, हामी यसलाई कसरी के के गर्न सक्छौँ त। सबभन्दा पहिले यहाँ हेर्नुहोस्, हामी गर्न के सक्छौँ और त x to the power x 1 by 2 the power 1 by 2 is equal to 5 into यसको 5 को पावर 1 by 2 भयो। अब के गर्न सकिन्छ हेर्नुहोस्, अब यसलाई हेर्नुहोस्, बुझ्नुहुन्छ या बुझ्नुहुन्न भन्ने कुरो मलाई भन्नुहोस्। यो भित्रको हेर्नुहोस्, यो दुइटालाई हेर्नुहोस् त, x to the power 1 plus 1 by 2 to the power 1 by 2, यहाँ पनि 5 1 plus 1 by 2। त अब हेर्नुहोस्, अब के हुन्छ, x to the power 3 by 2 the power 1 by 2 is equal to कति हुन सक्छ त 5 power 3 by 2। अब हेर्नुहोस् के हुन्छ, x to the power कति भयो 3 by 2 into 1 by 2 is equal to 5 to the power 3 by 2। त अब हेर्नुहोस्, x to the power 3 by 4 is equal to 5 to the power 3 by 2। अब हेर्नुहोस्, अब के गर्न सकिन्छ त, यसलाई हेर्नुहोस् अनि यसलाई हेर्नुहोस्, x to the power 5 3 by 2 into 4 by 3, this 3 and this 3, त x to the power 2 हुन्छ या हुँदैन विचार गर्नुहोस्।